अब यो सञ्चार मन्त्रीवाला परिघटनामा त अब जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ। अख्तियारले, अरूले, सबैले लेखा समितिमा नि यस विषयमा कुराकानी चलिरहेको छ, त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको। हामी कहाँ नि अलिअलि देखा पर्न खोजिरहेको छ। अब त्यही बेलामा फेरि चाहिँ सञ्चार मन्त्रीको कुरा पनि आएको थियो, त्यसकारण त्यो सन्दर्भमा पार्टीलाई सतर्क गराउनलाई भनेको मेरो कुरा हो। एमसिसीको बारेको कुरो तपाईहरुलाई थाहा छँदैछ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा यो बारेमा गम्भीर ढंगले छलफल पनि भयो र केन्द्रीय समितिले राम्रो अध्ययन गरेर राष्ट्रको हितमा हुने कुराको ग्यारेन्टी नगरिकन आँखा चिम्लेर चाहिँ सम्झौता अनुमोदन गर्न हुँदैन भन्ने थियो केन्द्रीय समितिको। त्यही अनुसार 3 सदस्यीय हामीले अध्ययन कार्यदल पनि बनायौँ झलनाथजीको नेतृत्वमा। त्यसले अस्तिको दिन हामी दुईटा अध्यक्षलाई प्रतिवेदन बुझाइ पनि सक्यो र अब हिजो मात्रै हामीले सचिवालयमा छलफल पनि गर्यौं र अब चाहिँ संशोधन र परिमार्जन बिना अनुमोदन हुने स्थिति छैन। अब यो सञ्चार मन्त्रीवाला परिघटनामा त अब जाँचबुझ सम्बन्धित निकायले गर्ने भनिसकेकै छ। अख्तियारले, अरूले, सबैले लेखा समितिमा नि यस विषयमा कुराकानी चलिरहेको छ, त्यो भइ नै हाल्यो। अब मैले अस्ति भक्तपुरमा एउटा नारायण विलास जोशी हाम्रो पार्टीको संस्थापक एकजना नेताको सन्दर्भमा बोल्दाखेरि मैले संसारभरिको कुरा बोलेको, हाम्रो पार्टीको मात्रै भनेको होइन। कम्युनिस्टहरू सङ्घर्ष गर्दासम्म राम्रो, सत्तामा पुगेपछि नराम्रो हुने रोग लागेको छ विश्वभरि, हामीले त्यो रोगको उपचार गर्नै पर्छ भनेर मैले अपिल गर्न खोजेको। हामी कहाँ नि अलिअलि देखा पर्न खोजिरहेको छ। अब त्यही बेलामा फेरि चाहिँ सञ्चार मन्त्रीको कुरा पनि आएको थियो, त्यसकारण त्यो सन्दर्भमा पार्टीलाई सतर्क गराउनलाई भनेको मेरो कुरा हो। एमसिसीको बारेको कुरो तपाईहरुलाई थाहा छँदैछ। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा यो बारेमा गम्भीर ढंगले छलफल पनि भयो र केन्द्रीय समितिले राम्रो अध्ययन गरेर राष्ट्रको हितमा हुने कुराको ग्यारेन्टी नगरिकन आँखा चिम्लेर चाहिँ सम्झौता अनुमोदन गर्न हुँदैन भन्ने थियो केन्द्रीय समितिको। त्यही अनुसार 3 सदस्यीय हामीले अध्ययन कार्यदल पनि बनायौँ झलनाथजीको नेतृत्वमा। त्यसले अस्तिको दिन हामी दुईटा अध्यक्षलाई प्रतिवेदन बुझाइ पनि सक्यो र अब हिजो मात्रै हामीले सचिवालयमा छलफल पनि गर्यौं र अब चाहिँ संशोधन र परिमार्जन बिना अनुमोदन हुने स्थिति छैन।